आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज विक्रम सम्वत 2077 वैशाख 1 गते अर्थात् नयाँ वर्षको पहिलो बिहानी सर्वप्रथम देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विश्व यति बेला कोरोना भाइरस कोभिड-19 को महामारीसँग सङ्घर्षरत छ र हामी पनि त्यही सङ्घर्षको मैदानमा छौँ। मलाई विश्वास छ यो सङ्घर्षमा मानव जातिको जित हुनेछ, हामी जित्नेछौँ। यसरी नयाँ वर्ष हाम्रा लागि कोरोना भाइरस कोभिड-19लाई पराजित गर्दै स्वच्छ, सुखी र समुन्नत प्रदेशको हाम्रो प्रादेशिक लक्ष्य र चाहनालाई तीव्रतर गतिमा मूर्त रूप दिँदै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्तिमा विशेष योगदान दिने वर्षको रूपमा रहनेछ भन्ने मैले विश्वास लिएको छु। आज विश्व समुदाय कोभिड-19 जस्तो डरलाग्दो महामारी विरुद्धको लडाईँ लडिरहेको छ। आजसम्म 1 लाखभन्दा बढीको ज्यान गइसकेको छ भने 18 लाखभन्दा बढीमा सङ्क्रमण फैलिएको छ। यस महामारीमा विभिन्न देशमा ज्यान गुमाउने नेपाली दाजुभाइ दिदीबहिनी लगायत सबैप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सपरिवारजनहरूमा हार्दिक समवेदना प्रकट गर्दछु। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नेपालीहरू पनि कोरोना विरुद्धको लडाईँमा छौँ। चैत्र 11 गतेदेखि देश लकडाउनमा छ। लकडाउन भएको आज 21 दिन भएको छ। लकडाउनका कारण तपाईँ हाम्रो दैनिकीमा पक्कै पनि असहजता सिर्जना भएको छ नै, यो हामी सबैले महसुस गरेका छौँ। तर हाम्रो सुन्दर जीवन रक्षाको लागि लकडाउनको कुनै विकल्प छैन भन्ने कुरा पनि यहाँहरू अनि हामी सबैलाई राम्रो अवगत भएकै छ। आज लकडाउनका कारण नै महामारीलाई फैलिन नदिने हाम्रो प्रयासमा ठुलो सहयोग पुगेको छ। लकडाउनका कारण सबै आवागमन ठप्प छ। हाम्रो सुरक्षा र सङ्क्रमणबाट बच्न अझै ठप्प भएर लकडाउनमा बस्नुपर्नेछ। भारतमा बढ्न सक्ने सम्भावित सङ्क्रमण र हाम्रो खुल्ला सीमाहरूका कारण हामीले उच्च सतर्कता अपनाउनु पर्नेछ। कुनै पनि नाम वा बहानामा हाम्रो दक्षिणतर्फको नाकाहरूबाट हुन सक्ने आवागमनलाई कडाइ गर्नुपर्नेछ। यो नै हाम्रो यस प्रदेशको सुरक्षाको मूल कडी हो। जे होस्, हामीले उच्च स्तरको सावधानी अपनाउनु पर्नेछ। त्यसैले निरन्तरको लकडाउनबाट थुप्रै असहजता र कठिनाइहरू झेल्दै यो महामारी विरुद्धको अभियानमा पूर्ण रूपमा साथ दिनुहुने तपाईँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। बाँकी अवधिका लागि पनि यस्तै धैर्यता, संयमता र समझदारीका साथ सहयोगका लागि हार्दिक अपिल गर्दछु। दाजुभाइ तथा दिदीबहिनीहरू, यो महामारीसँग जुत्न र सुरक्षित हुन हाम्रो आफ्नै व्यवहार र दैनिकीमा परिवर्तन गर्नु जरुरी छ। यो हामी सबैको लागि आइपरेको महामारी हो। यसले यो वा त्यो, धनी वा गरिब, ठुला वा साना, यो जात वा त्यो जात, त्यो देश वा यो देश कसैलाई बाँकी राख्दैन भन्ने कुरा युरोप र अमेरिका लगायतका शक्ति राष्ट्रका ठुल्ठुला ओहदाका कसैलाई पनि छोडेन भन्ने कुराले पुष्टि भएको छ। यसरी यसलाई पराजित गर्ने एउटै उपाय हो सावधानी, उच्च सतर्कता, कोरोनाबाट बच्न अपनाउनु पर्ने नियमित नियम र अनुशासनहरूको पालना अनि लकडाउनमा बसेर सामाजिक दूरी कायम गरेर सबैमा सचेतना र जागरुकता पैदा गर्न सक्दा मात्र कोरोना भाइरसलाई हामी सहज ढङ्गले पराजित गर्न सक्दछौँ। त्यसैले यसका लागि तपाईँहरूको सहयोगको मैले अपेक्षा गरेको छु। हामी सबै मिलेर सङ्घर्ष गरिरहेको अहिलेको अवस्थामा अझ थप सावधानी, उच्च सतर्कता अपनाई उच्च मनोबलका साथ सबै अनुशासनहरूको पालना गरी सामाजिक दूरीलाई कायम राखेर अत्यावश्यक काममा बाहेक घरबाट बाहिर ननिस्कने र केही लक्षण र आशंकाहरू भए तत्काल स्वास्थ्य परीक्षण गर्ने र होम क्वारेन्टाइनमा बस्ने, थप समस्या देखिए अन्य क्वारेन्टाइन र आइसोलेसनमा बस्दा मात्र आफू, आफ्नो परिवार र सबैलाई सुरक्षित गर्न सकिन्छ र सहजै कोरोना भाइरसलाई पराजित गर्न सकिन्छ। यसका लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक विशेष अपिल गर्न चाहन्छु। हाम्रो प्रदेशमा कोरोना सङ्क्रमण देखा परेको छैन, तर हामी उच्च जोखिममा छौँ। महामारीको सङ्क्रमण फैलिन नदिन हाम्रा सारा प्रयासहरू केन्द्रित छन्। हामीहरू सुरुदेखि नै व्यवस्थित कार्ययोजना सहित कोरोना रोकथाम नियन्त्रणमा क्रियाशील छौँ। हाम्रो प्रदेशमा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विराटनगर स्थित कोशी अस्पतालबाट कोरोना परीक्षण भइरहेको कुरा समेत जानकारी गराउन चाहन्छु। हामीले द्रुत परीक्षण ऱ्यापिड डिटेक्सन टेस्ट RDT विधि मार्फत हजारौंको नमुना परीक्षण गर्नका लागि काम सुरु गरेका छौँ, जस अन्तर्गत 263 जनाको परीक्षण समेत भइसकेको छ। यो सबै जिल्लामा दक्ष जनशक्तिसहित परीक्षण कार्य सुरु गरिएको कुरा अवगत गराउन चाहन्छु। हामीले कोरोना उपचारका लागि छुट्टै 70 बेडको अस्पताल समेत तयारी अवस्थामा राखेका छौँ। हाम्रो प्रदेशमा पोलिमरेज चेन रियाक्सन PCR प्रविधिबाट 212 जनाको परीक्षण गरिसकिएको छ, जसमा 190 जनाको रिपोर्ट नेगेटिभ आएको छ। हामीले सबै ठाउँमा उपलब्ध अत्यावश्यक स्वास्थ्य सामग्रीहरू पठाएका छौँ। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE 615 set, IR thermometer 12 थान, 37,775 थान सर्जिकल मास्क र N95 mask 711 थान पठाएका छौँ। अत्यावश्यक र अपुग स्वास्थ्य सामग्रीहरूको प्रबन्ध गर्न सङ्घीय सरकार, उच्च स्तरीय समिति र स्वास्थ्य मन्त्रालयसँग समन्वय भइरहेको र छिट्टै थप सामग्रीहरू पठाउने व्यवस्था मिलाइनेछ। हाम्रो प्रदेशका 261 ठाउँमा 4411 जनालाई राख्न सकिने गरी क्वारेन्टाइनहरू बनेका छन्। यी बनेका क्वारेन्टाइनमा 590 जनालाई राखिएको छ। 48 ठाउँमा 446 जना राख्ने क्षमताको आइसोलेसन बेड तयार गरिएको छ। अहिले आइसोलेसन बेडमा 7 जना उपचाररत हुनुहुन्छ। यसरी हामी सङ्क्रमण फैलिन नदिन र फैलिएको अवस्थामा नियन्त्रण गर्ने पूर्ण तयारीमा रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामीले एकद्वार प्रणालीबाट सबै कार्य प्रगति विवरण लगायतका महत्त्वपूर्ण जानकारी र सूचनाहरू सम्प्रेषण गर्ने व्यवस्था मिलाएका छौँ, जसको लागि मुख्यमन्त्री कार्यालयमा कोरोना इन्फर्मेसन डेस्क स्थापना गरिएको छ। कुनै पनि समस्या भएमा उक्त डेस्कमा सम्पर्क गर्ने व्यवस्था मिलाइएको छ। सँगसँगै हामीले कोरोनासँग सम्बन्धित सबै सूचना, जानकारी र जनचेतनामूलक सामग्रीहरू यस प्रदेशका सबै रेडियो, टेलिभिजन र अनलाइनहरू मार्फत सम्प्रेषण गर्ने व्यवस्था मिलाएका छौँ। हामीले कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि प्रदेश नम्बर 1 कोरोना जनसुरक्षा कोष स्थापना गरेका छौँ। उक्त कोषमा सरकारले 10 करोड जम्मा गरेको छ भने मन्त्री परिषद, प्रदेश सभाका सभामुख, उपसभामुख, माननीय सदस्यहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, उद्योगी व्यवसायी लगायत विभिन्न सङ्घ संस्था र व्यक्तिहरूबाट रकम जम्मा भएको जानकारी गराउन चाहन्छु। अहिले उक्त कोषमा 13 करोड 5 लाख रकम जम्मा भएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी निरन्तर विकासको गतिमा थियौँ। कोरोना भाइरसका कारण हाम्रा विकास निर्माणका कार्यहरू रोकिएका छन्। गम्भीर रूपमा हाम्रो वार्षिक कार्यक्रम तथा बजेट कार्यान्वयनको काम प्रभावित हुन पुगेको छ। पुँजीगत खर्च प्रगतिको हिसाबले हामी एकदमै सन्तोषजनक अवस्थामा थियौँ। दोस्रो चौमासीको समीक्षा गर्ने बेला हुँदै गर्दा हाम्रो प्रगति करिब चालुतर्फ 31% र पुँजीगततर्फ 35% को हाराहारीमा थियो। अहिले तेस्रो र अन्तिम चौमासिकमा छौँ। सबै कामहरू प्रभावित भएका छन्, तथापि स्थानीय श्रमिकहरूको प्रयोग गरेर प्रदेश सरकारद्वारा सञ्चालित योजना आयोजनाहरूलाई सञ्चालनमा ल्याउने तयारी गरिएको कुरा सबैमा अवगत गराउन चाहन्छु। हाम्रो देश कृषि प्रधान देश हो। देश लकडाउन भएको बेला पनि सामाजिक दूरी कायम गर्दै स्थानीय श्रमिक प्रयोग गरेर कृषि कार्यलाई अघि बढाउन सकिनेछ। अहिले कतिपय बाली थन्काउने र नयाँ बाली लगाउने सिजन भएको हुनाले यी यस्ता कामहरू गर्न सकिने म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। यो महामारीको समयमा स्थानीय तह एवं जनप्रतिनिधिहरूको भूमिकाको म प्रशंसा गर्दछु। साथै आफ्नो तहमा सङ्क्रमण फैल्न नदिन स्थानीय तहमा चालिएका कदम र प्रयासहरू प्रशंसनीय छन्। सँगसँगै विपन्न परिवारहरूलाई राहत उपलब्ध गराउन अहोरात्र खटिरहनुभएका तपाईहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। खास गरी यति बेला यो लकडाउनका कारण अति विपन्न गरिब र ज्यालाधारी श्रमिकहरू सर्वाधिक समस्यामा हुनुहुन्छ। उहाँहरूको लागि कुनै न कुनै रूपमा सहयोग त तपाईँहरूले गरिरहनु भएको छ नै, यद्यपि उहाँहरूलाई प्रभावकारी ढङ्गले राहत सामग्री उपलब्ध गराउन म विशेष आग्रह गर्दछु। स्थानीय तहलाई कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचार सँगसँगै मुख्य रूपमा राहत वितरणका लागि महानगरपालिकालाई रु 20 लाख, उपमहानगरपालिकाहरूलाई 15 लाख, नगरपालिकाहरूलाई 10 लाखका दरले र गाउँपालिकाहरूलाई 5 लाखका दरले गरी एकमुष्ट 9 करोड 50 लाख बजेट पठाउने व्यवस्था मिलाइएको कुरा म यसै सम्बोधन मार्फत अवगत गराउन चाहन्छु। त्यसै गरी जिल्लामा कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार कार्यमा स्थानीय पालिकाहरू र स्थानीय प्रशासनसँगको समन्वय र प्रभावकारी अनुगमन लगायतको भूमिकाको निम्ति प्रदेशका 14वटै जिल्ला समन्वय समितिहरूलाई 5-5 लाखका दरले रु 70 लाख रुपैयाँ बजेट पठाउने समेत व्यवस्था मिलाइएको छ। यसभन्दा अगाडि प्रदेशका सबै सरकारी अस्पतालहरूलाई समेत 3 करोड बजेट निकासा गरिसकिएको जानकारी समेत गराउन चाहन्छु। त्यसै गरी कोरोना भाइरस विरुद्धको यस अभियानमा अहोरात्र खटिरहेका नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, सबै जिल्ला सुरक्षा समितिहरूले खेलिरहेको भूमिकाको प्रशंसा गर्दै उच्च मनोबलका साथ थप सक्रियता र प्रभावकारितामा वृद्धि ल्याउनका लागि उपरोक्त सुरक्षा निकायहरूलाई 1 करोड 68 लाख रुपैयाँ निकासा गरिएको समेत म जानकारी गराउन चाहन्छु। स्थानीय समुदाय, सामाजिक सङ्घ संस्थाहरूले खेलेको भूमिका उल्लेखनीय छ। चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी एवं कर्मचारी साथीहरूको भूमिका र सक्रियता सराहनीय छ। तपाईहरूको भूमिकाले यो महामारीलाई नियन्त्रण गर्न हामीलाई सफलता मिलिरहेको छ। हामीले कोरोना भाइरस कोभिड-19 नियन्त्रण, रोकथाम तथा उपचार कार्यमा प्रदेश सरकार वा सो मातहतका निकायले खटाएको स्वास्थ्य क्षेत्रका जनशक्तिहरूलाई नेपाल सरकारले निर्धारण गरे बमोजिम दोहोरो नपर्ने गरी प्रोत्साहन भत्ता प्रदान गर्ने निर्णय गरेका छौँ। कोरोना भाइरसको नियन्त्रण, रोकथाम तथा उपचार कार्यमा संलग्न सरकारी वा गैर सरकारी अस्पतालहरूमा प्रदेश सरकारले खटाएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक, निजामती कर्मचारी वा अन्य कुनै पदाधिकारीको त्यसरी खटाएको अवस्थामा कोरोना सङ्क्रमित भई मृत्यु भएमा निजको परिवारलाई निजले गरेको सेवाको कदर स्वरूप प्रदेश सरकारको तर्फबाट एकमुष्ट 50 लाख रुपैयाँ प्रदान गर्ने निर्णय समेत हामीले गरेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, कोरोना भाइरस रोकथाम नियन्त्रणमा प्रदेश प्रमुखज्यूले नजिकबाट चासो राखिरहनु भएको छ। हामीलाई साथ सहयोगसहित अभिभावकत्व दिइरहनु भएको छ। म प्रदेश प्रमुखज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्रदेश सभा समेत अहिले लकडाउनबाट प्रभावित भएको छ। प्रदेश सभाबाट पारित हुनुपर्ने थुप्रै विधेयक लगायत प्रदेशको नामाङ्कन तोक्ने कुरा समेत लकडाउनका कारण स्थगन भएको छ। जे होस्, यति बेला हामी सम्पूर्ण रूपमा यस कोभिड-19लाई पराजित गर्नको निम्ति सबै एक ढिक्का भएर जुट्नु परेको छ। यस्तो अवस्थामा माननीय सदस्यहरूले आफ्नो पारिश्रमिकको रकम सरकारले खडा गरेको कोषमा जम्मा गर्दै आफ्नो क्षेत्रमा खटिरहनु भएको छ। म यहाँहरूको भूमिका र योगदानको प्रशंसा गर्न चाहन्छु। म सबै माननीय सदस्यहरूलाई बडो सक्रियतापूर्वक आफ्नो निर्वाचन क्षेत्रमा स्थानीय तह लगायत सबै पक्षसँग समन्वय गर्दै कोरोना रोकथाम, नियन्त्रण र उपचारका अतिरिक्त राहत वितरण कार्यहरूमा प्रत्यक्ष उपस्थित भएर नेतृत्वदायी भूमिका खेल्न र अनुगमनको कार्य गर्नका लागि म आग्रह गर्दछु। हामीसँगै यस प्रदेशका सबै राजनीतिक दलहरू कोरोना विरुद्धको अभियानमा हुनुहुन्छ। दलहरू बीचको एकता र सहकार्य हाम्रो प्रदेशकै लागि अनुपम र उदाहरणीय छ। यसरी यति बेला प्रदेशका सबै दल एकजुट र एकमत भएर कोरोना भाइरसको नियन्त्रणका लागि जुट्नु भएको छ। यसले महामारी नियन्त्रणका लागि सरकारलाई थप टेवा पुगेको छ। आगामी दिनमा पनि यस्तो समझदारी र एकता निरन्तर रहने कुरामा म विश्वस्त छु। दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो महामारीका बेला सञ्चार माध्यमहरूको भूमिका असाध्यै नै महत्त्वपूर्ण हुन्छ। सबै नागरिकहरूले कुनै सूचना वा जानकारीहरू सञ्चार माध्यमहरूबाटै लिने हो वा प्राप्त गर्ने हो। यस्तो घडीमा सही सूचना र जानकारीहरूको आवश्यकता पर्दछ। यस प्रदेशका र केन्द्रीय सञ्चार माध्यमहरूबाट भइरहेको कोरोना विरुद्धको अभियानमा प्रदेश सरकारले बनाएका योजनाहरू, गरिरहेका कार्यहरू, चालेका कदम र प्रयासहरूलाई आम नागरिकमा सम्प्रेषण गरेर तपाईहरूले खेलिरहनु भएको भूमिकाको म प्रशंसा गर्न चाहन्छु। नागरिकहरूलाई सही परामर्शको, सही सूचना र जानकारीको यति बेला खाँचो छ। त्यो खाँचोमा सञ्चार माध्यमहरूको भूमिका अझ राम्रो हुन सकोस्। सही सत्य सूचना र सन्देश प्रवाहका लागि म सबै टेलिभिजन, रेडियो र अनलाइन मिडियाहरूलाई विशेष आग्रह गर्दछु। कुनै पनि सञ्चार माध्यम वा सामाजिक सञ्जालको दुरुपयोग गर्दै मानवका लागि आइपरेको महामारीको बेला जनतामा र समाजलाई दिग्भ्रमित गर्ने कार्य कोही कसैबाट नहोस्, म सबैलाई आग्रह गर्दछु। अन्त्यमा यो लकडाउनको निरन्तर पूर्ण पालना गरी साथ र सहयोग गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दछु। जारी रहने लकडाउनको पूर्ण रूपले पालना गर्नुहुने विश्वास लिएको छु। अहिलेसम्मको समयमा सामाजिक दूरी सबैभन्दा उपयुक्त विकल्प हो। सामाजिक दूरीका लागि लकडाउन विकल्पहीन माध्यम हो। लकडाउन जतिसुकै कष्टकर भए पनि हर तरहले सफल पार्न र हामी सुरक्षित हुनु एकमात्र अचुक हतियार हो लकडाउन। यसैले यस महामारीको विरुद्ध धैर्य र साहस प्रदर्शन गरौँ। यस कोभिड-19लाई सजिलै पराजित गर्न सकिनेछ। जो जहाँ छौँ त्यही सुरक्षित रहौँ। यो लडाइँ हामी अवश्य जित्नेछौँ। धन्यवाद। नमस्कार।